नमस्ते, देख्न सक्नुहुन्छ पूर्व पश्चिम हाइवेमा एम्बुलेन्स रोकिराखेको छ। बल्ल बल्ल एम्बुलेन्स भाग्यो, देख्नुहुन्छ। बुट्टाहरू ढालेर पुरै बाटो छेकिएको छ। के को लागि ढालिएको हजुरलाई थाहा छँदैछ होला। पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउने रे, 6 लेनको बनाउने रे, राम्रो चिटिक्क बनाउने रे। महेन्द्रले पालामा बनेको हाइवे बल्ल फेरि बन्दैछ, फेरि मुहार फेर्दैछ। यो स्थान पर्यो हजुर बुटोल जितगढीदेखि नयाँ गाउँसम्मको भाग हो। त्योभन्दा पश्चिमको भाग पुरै कटान गरेर सकिसकिएको छ। अब यस्ता पिपलका रुखहरू, हामीले विष्णुको अवतार मान्ने रुखहरू अब हाम्रो पालामा यो दशकमा देख्न पाइने छैन साथीहरू। हाम्रो यात्रा सुरु हुन्छ बुटोलको तिनाउ पुलबाट। हामी अहिले तिनाउ पुलमा छौँ, देख्न सक्नुहुन्छ। चट्ट लागेर यो स्वामीको बुट्टा देख्नुहुन्छ। भोलिदेखि तपाईँले यो बुट्टा देख्न पाउनुहुने छैन है, यही भिडियोमा देख्न पाउनुहुन्छ। रियलमा हजुरहरूले यी चट्ट राम्रा हाइवेका दायाँ बायाँ बुट्टाहरू देख्नै पाउनुहुने छैन। हेर्नुहोस्, यस्तो चट्ट राम्रा बुट्टाहरू छन्। हेर्नुहोस्, छारी कस्तो राम्रो छारी थियो बटुवा देख्न सक्नुहुन्छ। यो जितगढी झोलङ्गे पुलको ट्याक्क मन्दिरको अगाडि देख्न सक्नुहुन्छ। यो पिपलको यत्रो ठुलो बुट्टा छ। यसरी पिपलको छारीमा मान्छेहरू मजाले व्यापार गरेको, अनि यसरी पिपलको छारीमा हेर्नुहोस् त मजाले सुतेको देख्न सक्नुहुन्छ, मान्छेलाई आराम गरेको देख्न सक्नुहुन्छ। यो आराम अब आजको लागि मात्र हो, भोलिदेखि यो पिपलको बुट्टा मुनि आराम गर्न पाउनुहुने छैन, देख्नुहुन्छ है। अब हामी जाँदैछौँ बेलबासतिर। यहाँ टक्क बाटोमा भिडभाड छ। के को भिडभाड भन्दा हजुरलाई मैले भनिहालेँ ती रुख कटान हुँदैछ, यस्तो रुख यसरी कटान हुँदैछ। हामी अब पूर्वदेखि पश्चिम गइरहेका छौँ है। मजाले डोजरले बुट्टा काट्ने काम भइरहेछ। कुनै बुट्टा काटिसकेका छन्। अब यो पिपलको बुट्टा ढाल्न लगभग लगभग डोजर तयार छ, देख्न सक्नुहुन्छ है। यसरी अब यस डोजरले धक्का दिन लागिरहेछ, तल काट्ने, त्यसपछि डोजरले यसरी यसरी पारी दाइले पनि यो बुट्टा काटेर तलसम्म काटिराख्नु भएको छ, देख्नुहुन्छ है। यो पिपलको बुट्टा हेर्नुहोस् त, कमसेकम होला एक शताब्दी पुरानो पिपलको बुट्टा होला, हेर्नुहोस् बरको बुट्टा होला। अब हामीहरूले पूर्व पश्चिम हाइवेमा बुटोलदेखि चौटासम्म यो हाइवेमा यी बुट्टाहरू देख्न सक्नुहुने छैन। अब नयाँ बन्ने छ सडक, राम्रै कुरा हो। अब लामो समयपछि हाम्रो पूर्व पश्चिम हाइवे बन्दैछ। यो हाइवेको हालत पनि पूर्व पश्चिम हाइवे बुटोल टु नारायणघाट जस्तो नहोस् लाग्छ, हुँदैन। दुई ढाई वर्षमा सायद यो काम पुरा हुनेछ। देख्नुहुन्छ यसरी गुल्ली बनाएर लगेर जाँदै हुनुहुन्छ है। हेर्नु त यस्तो राम्रो छ यो पिपलको बुट्टा। अब देख्नुहुन्छ है, चट्ट लाएर यो पिपल ढल्दैछ। हेर्नुहोस् है, यसको पनि आज अन्तिम दिन हुनेछ यो बुट्टाको। हेर्नुहोस् त, हामीले विष्णुको अवतार मान्ने पिपलको बुट्टालाई ढालेर हेर्नुहोस् त यसरी यसरी अब टुक्रा टुक्रा पारेर विष्णु भगवान आफैले मान्ने आफैले ल हेर्नुहोस् है। ठ्याक्क अब यो ढल्ने बेला ट्याक्क हुँदैछ यो पिपलको बुट्टा। यो ढल्दैछ, देख्नुहोस्, हल्लिराखेको छ, भूकम्प आएछ। पिपलको बुट्टामा पनि भूकम्प आयो, देख्न सक्नुहुन्छ है। यसरी ढलेछ, देख्न सक्नुहुन्छ है। अब हेर्नु सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यस्तो जाम भइरहेछ, भर्खर बुट्टा ढलेको छ, देख्न सक्नुहुन्छ है यसरी जाम परेको छ। तर पनि यो पिपलको बुट्टा पिपल काट्ने मान्छेहरूले काटे, तर लैजानेको कमी छैन। देख्न सक्नुहुन्छ पब्लिकले पिपलका हाँगा हाँगा छोपेर सायद विष्णुको अवतार भनेर होला यो बाटोमा पर्ने छैन। यो पिपल प्रत्येक मान्छेको घर घर जानेछ। देख्नुहुन्छ है यसरी हतार हतार छ यो दिदीहरूलाई हतार। हेर्न सक्नुहुन्छ पिपल पछि अब बरको बुट्टा ढल्दैछ। संजोगले साथीहरू बरको बुट्टा ढल्दा बित्तिकै एम्बुलेन्स आयो, एकछिन एम्बुलेन्स रोक्नुपर्ने भयो। देख्नुहुन्छ है एम्बुलेन्स रोकिएको छ, तर पनि के गर्ने, राम्रै कामका लागि ढालिएको थियो बुट्टा। अब बुट्टा नढालेसम्म कहाँ बाटो विस्तार हुन्थ्यो र। आजको भिडियो साथीहरू कस्तो लाग्यो हजुरलाई प्रतिक्रिया दिन नभुल्नुहोला।